Subscribe our channel and press the bell icon for more updates.
Okay, यति बेला हाम्रो माझमा हुनुहुन्छ, पछिल्लो समयमा निकै पार्श्व गायनमा पनि चर्चा कमाउँदै हुनुहुन्छ हाम्रो नायक निश्चल बस्नेतजी र ब्युटिफुल लेडी मनिषा पोखरेल, दुवैजनालाई स्वागत छ।
Thank you.
आज कुन गीतको रेकर्डिङ हुँदैछ निश्चलजी?
यो अब जात्रा जात्राको एउटा गीत छ, अनि पिरिमा पिरिमा माया पिरिमा भन्ने। त्यसैको अब मैले चाहिँ कोसिस गर्न लागिरहेको होइन, कस्तो हेरौँ अब कस्तो सुनिन्छ या मनपर्छ पर्दैन, I really don't know.
What I feel personally चाहिँ मन पराउँछ, किनकि अधिकांश मुभीमा चाहिँ अहिले तपाईँको एक्ट त छँदैछ, त्यो सँगसँगै चाहिँ गायन, कुनै फर्मल ट्रेनिङ लिनुभएको छ कि छैन निश्चलजी तपाईँले?
छैन, फर्मल ट्रेनिङ त खास मेरो केही पनि नै छैन। म चाहिँ इच्छा लागेर गाउँछु भनेर आएको मान्छे खास होइन।
हजुर।
पहिलादेखि अब गीत सङ्गीतहरू चाहिँ आफै पनि हुन्छ नि, म खास एउटा पोइन्टमा चाहिँ सिङ्गरै बन्छु भनेर हिँडिरहेको थिएँ कि, तर त्यही हो, जिन्दगीमा के के बन्छु भन्ने थिएँ, त्यो सबै चिज बन्न
पछिल्लो समयमा निकै एउटा गीत चर्चा सुन चाँदी चाहिँदैन रे भन्ने जुन तपाईँले हाम्रो ब्युटिफुल लेडी जो धेरै व्यस्त पनि हुनुहुन्छ मनिषा पोखरेलजीसँग पनि काम गर्ने पाउनुभयो होइन। अघि अफेयरमा कुरा गर्दाखेरि पहिलोपटक एकअर्कालाई भेट्दैछौँ र ए तपाईँले गाउनुभएको भन्दाखेरि तपाईँ पनि कन्फ्युज हुँदा कस्तो ओभरअल कस्तो रेस्पोन्स पाउनुभयो सो गीतबाट तपाईँले?
हजुर। अनि त्यो गीतबाट त राम्रै नै भयो होइन। अस्ति मैले चितवनमा एउटा प्रोग्राम थियो, मैले लाइभ ब्यान्डसँग गएर त्यो गीत पनि गाएको थिएँ होइन। अनि एकदम एनर्जाइजिङ र रमाइलो भएको थियो कि त्यो गीत गाउनलाई। अनि उहाँलाई सुनि चाहिँ रहेको थिएँ होइन, तर थाहा थिएन, भेट चाहिँ भएको थाहा थिएन मलाई, त्यो थाहा नै थिएन।
तर उहाँ नै हो भन्ने चाहिँ लागेको थिएन।
So it is a good song, good सङको part हुनु पाइयो। अब त्यसमा नाच्दाखेरि पनि रमाइलो भएको थियो।
जसरी अब पछिल्लो समयमा अब हुन त आफै पनि मुभी मेकर हुनुहुन्छ, विभिन्न तरिकाले इन्भल्भ भइराख्नु भएको छ। अब म्युजिकली जसरी अहिले यो जुन तपाईँको अहिले अफर्सहरू आइरहेछ, अब तपाईँले अहिले जुन तरिकाले गाउनुहुन्छ पिपल लभ it के कस्तो लाग्छ आफ्नो होइन, आफूले आफूलाई चाहिँ अब अझै मैले सिक्नुपर्छ वा होइन अब यसरी नै चलिरहेछ केही यस्तो केही प्लानिङ फर्मल ट्रेनिङ हो भने त भनौँ न हरेक कुराको पढाइ पनि हुन्छ, जसरी तपाईँले मेकिङको पढाइ गर्नुभयो, अब म्युजिकल सिक्ने अब एज ए सिङ्गरको रूपमा पनि अझै मैले राम्रो ल्याउनुपर्छ भने केही प्लानिङ राख्नु भएको छ तपाईँले?
अनि त्यस्तो एक्ज्याक्ट प्लानिङ त छैन मेरो होइन, तर कस्तो भन्छ, इभन डाइरेक्सन गर्दाखेरि चाहिँ अझै बेटर मैले के गरेर गर्न सक्छु, इभन एक्टिङ गर्दाखेरि म त्यति राम्रो भइसकेको छैन, अझ राम्रो गर्नुपर्छ भन्ने ठाउँहरू छँदैछ।
हजुर।
त्यो सिङ्गिङमा पनि त्यही हो होइन, I enjoy singing, जबसम्म I enjoy doing this I do it.
मनिषाजी, कतिको एक्साइटेड हुनुहुन्छ फेरि पनि तपाईँहरूको यो पार्श्व गायन जोडी चम्किँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
अहिले चाहिँ कस्तो भने एकदमै खुसी लागेको छ कि निश्चल दाईसँग चाहिँ गरुड पुराणको म त पिरीमा परेको छु। हामीले डुएट नगाए पनि हामी पार्ट अफ होइन म्युजिक थियौँ। त्यसमा मैले फिमेलको पार्ट मैले गाएको थिएँ, मेलमा चाहिँ हाम्रो कोसिस दाईले गाउनुभएको थियो। अनि निश्चल दाईको एक्ट भएपछि त सकिहाल्यो होइन। सो अहिले चाहिँ निश्चल दाईसँग यो गीतमा जात्रै जात्रा मुभीमा आउँदै गरेको एकदमै राम्रो गीत छ हाम्रो कृष्ण भारद्वाज भाइको होइन। अनि सो पहिलोचोटि उहाँसँग काम गर्ने मौका मिलेको छ, मलाई एकदम खुसी लागेको छ। र
लकी चार्म भन्नु मिल्छ कि मिल्दैन अब, किनकि निश्चलजीको आवाज यदि होइन
म त उहाँको एकदम फ्यान हो होइन, अलरेडी म त एकदमै फ्यान थिएँ।
होइन
अब I feel lucky उहाँसँग गाउने मौका मिल्यो होइन।
त्यस्तो नभन्नु।
होइन होइन, अब सबैजनालाई थाहा छँदैछ नि देशमै।
जस्तै अब गायन हुन त धेरै व्यस्त पनि हुनुहुन्छ होइन, हजुर दुवैजना चाहिँ आफ्नो क्षेत्रमा व्यस्त हुनुहुन्छ।
अब
समग्र रूपमा चाहिँ नेपाली सङ्गीत गीत सङ्गीतलाई कसरी लिनुहुन्छ, विशेष गरी मुभीकोलाई तपाईँहरूले आफ्नो भिजन राख्दाखेरि कस्तो भइरहेको छ जस्तो लाग्छ निश्चलजी सुरुमा?
गीत त नेपाली गीत सङ्गीत चाहिँ स्पेसली चलचित्र क्षेत्रको गीत सङ्गीतहरू हुन्छ नि, त्यो चाहिँ अहिले आएर हामी ब्याक टु our roots, हाम्रो रुट्समा फर्किरहेछौँ जस्तो मलाई लाग्छ। किनभने बिचमा गएर चाहिँ अलिकति वेस्टर्न भन्दा पनि छिमेकीतिरको इन्फ्लुएन्सहरू बेसी थियो, तर अहिले आएर चाहिँ हामी आफ्नो रुट्समा आएर लोकलयको कुराहरूलाई लिएर आफ्नो चिजहरू फिल्ममा पनि आफ्नै कथाहरू भन्न सुरु गरेका छौँ।
भनेपछि आफ्नो मौलिक
गीत सङ्गीतले पनि आफ्नै त्यो मौलिक के अरे भाकाहरू टिपेर लिएर आउँदै त्यही चिजबाट चाहिँ धेरैभन्दा धेरै दर्शकहरूले रुचाइरहेको चिजहरू पनि त्यही छ। अनि हामी आफैलाई पनि हुन्छ नि, आफ्नो लोक को फ्लेभर आउने बित्तिकै हामीलाई मनपर्छ क्या।
विशेष गरी फेरि मनिषाजी तपाईँलाई पनि यो क्वेसन सोधेँ, नेपाली सङ्गीत जुन अहिले पछिल्लो समय जुन खालको भनौँ न मुभी सङ्ग्सहरू आइरहेछ, कसरी हेर्नुहुन्छ, कतिको राम्रो भइरहेको जस्तो लाग्छ, के छ तपाईँको विचार? तपाईँ त धेरै पार्श्व गायनमै व्यस्त हुनुहुन्छ होइन, त्यही भएर।
सेम कुरा हो। जस्तै अलिक अगाडि रिमिक्स टाइपको गीतहरू पनि आएको थियो मुभीमा पनि अलिकति होइन, त्यस्तो टाइपको थियो भने अहिले चाहिँ एकदम लोक, अहिले जस्तै हाम्रो यो जात्रै जात्रा मुभीको पनि गीत पनि एकदमै लोकलयमा छ होइन। सो आफ्नो मौलिकतालाई हामीले पछ्याउँदैछौँ, यो राम्रो कुरा हो।
निश्चलजीलाई मैले फेरि सोध्न चाहेँ, विशेष गरी तपाईँलाई चाहिँ कस्तो खालको गीत गाउन पायो भने कहिले कहिले चाहिँ हुन्छ नि एकदम रोमान्टिक टाइपको पनि, त्यो चाहिँ अब सुन्न पाएको छैन, त्यस्तो प्लान राख्नु भएको छ कि छैन? तपाईँको आवाजमा पनि त्यस्तो खालको गीत सुन्ने मौका पाउँछ कि पाउँदैन भविष्यमा?
अनि त्यो मलाई गाउन चाहिँ मन लाग्छ होइन, किनभने म आफै गाइ पनि रहेको हुन्छु, तर फिल्महरूको लागि प्रोफेसनल्ली गाउनु पर्दाखेरि चाहिँ अहिले मलाई सजिलो केमा लाग्छ भन्दाखेरि चाहिँ अलिकति हुन्छ नि झुम्ने खालको, रमाउने खालको गीतहरूमा चाहिँ सजिलो हुन्छ, किनभने अब पछि गएर अलिकति एकदम सुर तालहरू सबै मिलाएर गाउनुपर्छ, अलिकति हुन्छ नि भावुक टाइपले जुन गीतहरू आउँछ नि त्यो चिजमा सबै चिज चाहिँ पर्फेक्ट नोटहरू लाग्नुपर्छ। अलिकति मात्र मिस्टेक हुँदाखेरि चाहिँ त्यो चिजले त्यो फिल दिँदैन जुन फिल गीतले भन्न खोजिरहेको छ। तर यस्तो किसिमको चाहिँ अलिक रमाइलो गीतहरूमा चाहिँ कहीँ मिस्टेक भयो भने पनि नि त्यो चिज चाहिँ त्यो रमाइलोपनले गरेर पनि छोप्ने सम्भावना हुन्छ। र यसमा चाहिँ यस्तो गीतहरू गाउँदाखेरि चाहिँ त्यति धेरै हुन्छ नि त्यो रेन्जहरू तलमाथि धेरै हुँदैन क्या, त्यो भएको भएर त्यति अप्ठ्यारो हुँदैन। नर्मल म जस्तो हुन्छ नि वानाबी सिङ्गरको लागि चाहिँ यतिसम्म ठिक छ, तर मेबी कुनै दिन म गाउँछु होला जस्तो पनि लाग्छ होइन, तर हेरौँ।
अल the best निश्चलजी। मनिषाजी, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो आम दर्शक जसले अहिले तपाईँलाई हेर्दै हुनुहुन्छ, दुवैजनालाई हेर्दै हुनुहुन्छ?
यही भन्छु, अब हाम्रो गीतहरू आउँदैछ होइन, निश्चल दाइ र मेरो मन पराइदिनु होला, र हामी राम्रो गर्ने कोसिस गर्छ। पक्कै पनि दाइले त राम्रो गाउनुहुन्छ होइन, म चाहिँ
मलाई भनिदिनु भयो।
ट्राई गर्छु होइन।
पक्कै। अलिकति नर्भस हुनुभएको छ आज।
नर्भस त भइहाल्छ नि, यस्तो ठुलो एक्टरको छेउमा उभिरहेको छु होइन। अनि त्योभन्दा पनि म त पिरिममा परेको छुलाई जति माया गरिदिनु भयो त्योभन्दा धेरै आश गरेको छु, किनकि अब डुएटमै हामी दुईजना गाउँदैछौँ। सो
मैले कमै कलाकार सिङ्गर देखेको छु जसले आफ्नो गीतलाई यो मेरो हो भनेर, अधिकांश चाहिँ हामी पार्श्व गायनमा हेर्छौँ, एउटा गीत गाएपछि सकियो भन्ने मतलब राखिएन, तर तपाईँ चाहिँ एकदम यसमा लागि पर्नु भएको छ सुरुवातदेखि नै जब यो गीत रिलिज भयो होइन?
मेरो अहिले पनि मेरो कभर पिकमा म त त्यो गरुड पुराणको छँदैछ कि।
भनेपछि एउटा this is a good initiate to promote a good movie
सो मेरो भनेर गाएपछि मेरो आवाजमा म मरेपछि पनि रहने चिजलाई मैले मेरो कसरी नभन्ने होइन, भन्नै पर्छ, त्यो त आफू पनि त्यसमा हुनै पर्यो नि होइन।
Okay, all the best निश्चलजी, मनिषाजी, thank you so much for your very valuable, I'm very sorry हजुरको टाइम लिएँ मैले होइन। Thank you, it's a great honor always to have you as a good singers and also be working in future days.
Thank you, sir.
Thank you so much, thank you.